तपाईँले तपाईँको परालीमा डकुमेन्टेसनका हिसाबले त क्लियर पार्नुभयो, तर यहाँले देख्नु भएको छ यहीँ बजारकै एरियामा पनि धेरै घटनाहरू हुन्छन्। मैले अहिले चाहिँ जिल्ला ट्राफिक प्रहरी कार्यालयसँग मैले डाटा मागेको थिएँ। यो साउनदेखि आर्थिक वर्ष तपाईँको 82-83 मात्रै यो बाँके जिल्लामा मृत्यु हुने मानिसको सङ्ख्या 11 जना, मानिस गम्भीर घाइते भएका मानिसको सङ्ख्या तपाईँको चाहिँ 37 जना, सामान्य 283 जना चाहिँ तपाईँको चाहिँ सवारी साधनबाटै तपाईँको चाहिँ मृत्यु भएको छ, घाइते भएको छ, सामान्य घाइते भएको छ। भनेपछि त यहाँले जो अघि प्रक्रिया बताउनु भयो त्यो प्रक्रिया अनुसार त दुर्घटना नै नहुनु पर्दैन, सचेत रहनु पर्दैन।
हो, ठ्याक्कै ठ्याक्कै। अब यहाँनिर हजुरले के बुझ्नु पर्यो?
होइन, तपाईँहरूले चाहिँ डकुमेन्टेसन हिसाब त क्लियर गर्ने, तर यतापट्टि तपाईँका कर्मचारीले चाहिँ त्यो अनुसारको फलो नगर्ने, पैसाका लागि तपाईँको चाहिँ यसको भनौँ न एक किसिमले स्पिडका कुराहरू गरेर हुने हो कि प्यासेन्जर ओभर हालेर हुने हो कि, तपाईँले भने बमोजिमका नेपालको यातायात ऐन अनुसार तपाईँ नहिँडिसकेपछि त कारवाही गर्नु स्वाभाविक होइन र?
यसो छ, अधिकांश तपाईँको हामी सार्वजनिक सेवा बस सञ्चालन गर्छौँ, जीपबाट लगेर बससम्म सञ्चालन गर्छौँ र तिनीमा सञ्चालन गर्ने चालक भनेको तपाईँको सम्पूर्ण लाइसेन्स प्राप्त चालक हुन्छ, कागजपत्र पनि अपडेट हुन्छ। सयकडा तपाईँको कहीँ एक दुईवटा कहीँ फुटफुट भयो भने हामीले त्यसरी गल्ती गर्ने सम्बन्धित चालकले जुर्माना पाउने व्यवस्था छ। चालकले त्यसमा तपाईँको सवारी ऐन अन्तर्गत नपरेर ऊ फरक ऐन अन्तर्गत पर्छ, कानुनी व्यवस्था। र त्यो सवारी धनी जो हो उसले पनि आफ्नो गाडी सञ्चालन गर्नका लागि अनुमति पत्र प्राप्त नभएको चालकलाई दिएर त्यो गाडी दुर्घटना भयो भने त्यो सम्बन्धित सवारी चालक धनी पनि त्यसको जरिमाना युक्त हुन्छ। अब रह्यो विषय यहाँ के भने तपाईँलाई यो तपाईँको रेडियो मार्फत मैले सम्पूर्ण यहाँ नेपालका बाँके जिल्लाका प्रशासनका साथीहरू सबैलाई लगभग थाहा छ, कार्यान्वयन नभएको मात्रै हो। मैले तपाईँहरूलाई के भने बाँके जिल्लामा सवारी दुर्घटना अत्यधिक बढ्नु भनेको बाँकेका अटो रिक्साहरूका कारणले 90% बढेको छ र त्यसको 10% बाँकी अरू सबै फ्याक्टरले लान सक्छ। तपाईँले भनेका बाटो त्यो 10%मा आउँछ। 10% बाटो के के भने कहिलेकाहीँ कुनै चालक परिचालकले मादक पदार्थ सेवन गरेर गलत गरे पनि पर्न सक्छ 1-2%मा। अनि त्यसपछि तपाईँको ओभर स्पिडका कारणले पनि 1-2%मा पर्न सक्छ, अनि बाटो खाल्डाखुल्डीका कारणले पनि 1-2%ले पर्न सक्छ, अनि त्यसपछि तपाईँको अत्यधिक सामान लोड गरेका कारणले पनि 1-2%ले पर्न सक्छ।